र सामान्य प्रधानमन्त्रीज्यूसँग गएका मानिसहरू उतै बसे भन्ने पनि कुरा उठिराखेको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै पनि विषयको न्यूनतम जानकारी ज्ञान राख्नुपर्छ र कमसेकम सम्मानित सदनमा अत्यन्त जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने मेरो आग्रह हो। को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह होइन भने यस्ता कल्पनामा, अनुमानमा असत्यका पुलिन्दा बाँधेर काहीँ पनि पुगिँदैन। आज पनि म यहाँ बस्दै गर्दा के मान्यजीहरूले विषय उठाउनु भएको छ। सम्मानित सदनमा भिजिट भिसाका बारेमा केही समयदेखि निरन्तर विषयहरू उठिराखेका छन्। त्यो विषयले आफ्नो एउटा कोर्स लिइसकेका छ। अख्तियारले छानबिन गर्ने कुरा अनुसन्धान भइरहेका छ। सरकारले गठन गरेको समितिले त्यसका बारेमा के सुधार गर्ने भन्ने काम गरिराखेका छ। त्यो एउटा पाटो छँदैछ। हिजो आज फेरि सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र स्पेनको भ्रमणमा जानुभयो र सामान्य प्रधानमन्त्रीज्यूसँग गएका मानिसहरू उतै बसे भन्ने पनि कुरा उठिराखेको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै पनि विषयको न्यूनतम जानकारी ज्ञान राख्नुपर्छ र कमसेकम सम्मानित सदनमा अत्यन्त जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने मेरो आग्रह हो। सम्मानीय प्रधानमन्त्रीजीको औपचारिक रूपले विदेश भ्रमण हुँदा उहाँको प्रतिनिधिमण्डलमा जाने मानिसहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर मात्रै जान्छ, त्यो कुरा सार्वजनिक हुन्छ। को को मानिस सम्माननीय प्रधानमन्त्रीजीसँग विदेश जानुभएको छ भने लिस्ट हुन्छ। म कृपा गरेर मान्य सदस्य साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह होइन भने यस्ता कल्पनामा, अनुमानमा असत्यका पुलिन्दा बाँधेर काहीँ पनि पुगिँदैन। मैले यति आग्रह गरेँ। सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ। को मानिस फर्केन भनेर कृपया भनिदिनु होला भन्ने मेरो आग्रह छ। यति भन्दै गर्दा मैले नचाहिकन अर्को एउटा जिज्ञासा राख्नुपर्ने भयो परिस्थितिले। जो साथीहरूले कुरा उठाइरहनु भएको छ, मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी देशको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानुभयो। हाम्रा बीचमा राजनीतिक मतान्तरहरू होलान्, एकअर्काका बारेमा कुराहरू होलान्, तर राष्ट्रको प्रतिनिधित्व गरेर विदेशमा गएका प्रधानमन्त्रीका बारेमा असत्य अनर्गल कुरा उठाएर ठिक हुन्छ? यही हो पद्धति बसाउनु खोजेको। त्यसो भएको हुनाले यस्ता नैतिकताका कुरा आफूबाट सुरु गरौँ र अहिले मैले उठाएको जिज्ञासा सुनेको कुरा हो, यो सत्य हो कि होइन पहिले यसका बारेमा स्पष्ट जवाब दिएर अनि अरू कुरा अर्को दिन गरिदिनु होला भन्ने मेरो आग्रह छ। अब सामान्य सभामुख महोदय, अर्को विषय म यहाँ बस्दा बस्दै उठ्यो, मेरो आदरणीय नेता पनि मान्य सदस्यले सुरक्षाकर्मीको दुरुपयोग भयो, पूर्व मन्त्री पूर्व सांसद पाउनुपर्ने नपाउनुपर्ने सबै ठाउँमा सुरक्षाकर्मी किन गए, अहिले जवाब चाहियो भन्नुभयो हुनाले मेरो आदरणीय नेताले भनिसकेपछि मेरा लागि त्यो निर्देशन नै भयो, मैले अहिले भन्नुपर्ने भयो, अर्को दिन पनि विस्तृतमा भनौँला। अहिले के मात्रै निवेदन गर्छु भने मैले त्यसरी नयाँ मानिस नयाँ ठाउँमा पठाएको खासै छैन। योभन्दा पहिलाको साथीहरूले कहाँ कहाँ को को पठाउनु भएको छ त्यसैको निरन्तरता होला, तर त्यसको निरन्तरता गरिराख्नुपर्छ भन्ने पक्षमा म छैन। यसका बारेमा विस्तृत रूपले अध्ययन गरेर मान्य सदस्यले उठाउनु भए जस्तै यो विषयलाई व्यवस्थित गर्ने कुरामा म लाग्नेछु, यो मेरो प्रतिबद्धता हो। सामान्य सभामुख महोदय, यसपछि म मूल विषय जेका निमित्त म समय माग गरेर यहाँ उपस्थित भएको छु त्यसमा प्रवेश गर्ने अनुमति चाहन्छु। सामान्य सभामुख महोदय, मिति 2082 असार 24 गते बिहान अन्दाजी 3:15 समयमा नेपाल चीनको सीमा क्षेत्रमा बग्ने लेन्दे खोला हुँदै भोटे कोशीमा आएको भीषण बाढीका कारण रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 को रसुवागढीमा ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति भएको छ। उक्त घटनामा जीवन गुमाएकाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मृतकका परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उक्त घटनामा भएको क्षतिको विवरणका साथै खोज, उद्धार र राहत सम्बन्धमा भएका प्रयास र उक्त क्षेत्रमा भएको क्षतिको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि गरिने कार्यहरूको विषयमा अवगत गराउन सम्मानित सदन समक्ष उपस्थित भएको छु। उक्त घटनामा हालसम्म 2 जना नेपाल प्रहरी, 11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक सहित 19 जना बेपत्ता भएको अवस्था छ। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारमा हालसम्म नाम थर वतन नखुलेको 2वटा पुरुषको शव फेला परेको छ। रसुवा, धादिङ र नुवाकोटमा गरी 3वटा शरीरका अङ्ग फेला परेको छ। नुवाकोट।